चिकित्सा विधेयक ल्याएर विभिन्न क्याम्पसहरू खोल्न दिँदैछ, मेडिकल कलेजहरू खोल्न दिँदैछ। त्यो रोक्ने गोविन्द केसी माफिया हुन् भन्दै हुनुहुन्थ्यो। उहाँले करोडौं रुपियाँमा डाक्टर, एउटा व्यक्तिको करोडौं रुपियाँ लगाएर डाक्टर पढ्न लगानी गर्न लगाएर अहिले 8-10 जना माफियाहरूलाई अरबपति बनाएर पछि करोडौं जनताहरूलाई, करोडौं गरिबहरूलाई मार्न खोज्ने, ढाड सेक्न खोज्ने, ऐन ल्याउन खोज्ने यो केपी सरकार माफिया हो कि गोविन्द केसी माफिया हो, यहाँ नेपालमा छुट्याउन गाह्रो भइसकेको छ। अब यो आन्दोलन जारी छ साथीहरू, साथीहरू थपिने क्रम पनि जारी छ। पानीको कारणले केही साथीहरू गइराख्नु पनि भएको छ। पीके क्याम्पसबाट नेवी सङ्घको साथीहरू आइरहनु भएको छ, उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गर्न हार्दिक अनुरोध गर्दछु। अब यो सभालाई सम्बोधन गरिदिनु हुन म नेपाल विद्यार्थी संघका महामन्त्री, विद्यार्थी आन्दोलनका धरोहर आदरणीय कुन्दन राज काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आन्दोलनको मोर्चामा रहनुहुने आदरणीय नेपाल विद्यार्थी संघका अध्यक्ष लगायत क्रान्तिकारी विद्यार्थी नेता साथीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू र सम्पूर्ण मेरो आवाजको दायराभित्र रहनुहुने सम्पूर्ण साथीहरूमा म नेपाल विद्यार्थी संघ केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय नेपालको क्रान्तिकारी अभिवादन टक्राउँछु। स्वीकार्नुहोस्, जय नेपाल।
एकछिन, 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 हेलो।
साथीहरू, हामी आन्दोलनको मोर्चामा तपाईँहरूलाई भन्न चाहन्छौँ, हामीले हिजो राजाको पालामा भनेका थियौँ, महाराज धेरै सौदालाई नबक्सोस्, धेरै पर हेर्न कोसिस नगरिबक्सोस् भनेर भन्यौँ। महाराज माला लाउँदै हिँड्न थाल्नुभयो र भन्न थाल्नुभयो, यो देश हामीले पृथ्वी नारायण शाहदेखि एकीकरण गरेका हौँ भनेर भन्न थाल्नुभयो। हामीले भन्यौँ, महाराज नबौलाइबक्सोस्, तपाईँ दरबार हत्याकाण्डको नायक को, वीरेन्द्र मार्ने नायक को भनेर तपाईँलाई हेर्न आएका हुन्, ज्ञानेन्द्रलाई स्वागत गर्न आएका होइनन्। हामीले सडकबाट भन्यौँ, तर महाराज मानिबक्सेन। आज महाराज कहाँ हुनुहुन्छ त्यो कसैलाई पनि थाहा छैन। हामीले भन्यौँ, यो देशमा विखण्डन आयो, देशमा द्वेष आयो। 46 सालको आन्दोलनको उपलब्धिले मात्रै पूर्णता नदिने भयो, त्यही भएर यो देशमा गणतन्त्र चाहियो भनेर भन्यौँ। गणतन्त्रमा, लोकतन्त्रमा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यदि प्रतिपक्षको कुरा, यदि काङ्ग्रेसको कुरा, यदि नेपाल विद्यार्थी सङ्घको कुरा, सम्पूर्ण विद्यार्थीका कुरा, जनताका कुरा यदि सुन्दैन भने केपी शर्मा ओलीज्यू, आजदेखि हामीले किताब कपी थन्काइसकेका छौँ। अब हामी हिसाब किताबमा लगाइसकेका छौँ। हिजो हाम्रा संसदहरूलाई धकेला धकेल गर्दा निषेधाज्ञा गरेको वर्तमान सरकारको ठाउँमा हामीले गाडी तोडफोड गरिकन हामीले प्रहरीलाई देखाइदिएका छौँ। हाम्रा केन्द्रीय उपाध्यक्ष आदरणीय रामप्रसाद अधिकारी घाइते हुनुभएको छ, उहाँको हात भाँचिएको अवस्था छ। हामी धेरै शहीद हुन तयार छौँ। हामीले जीवनसँग पद्धति साटेको, हामीले जीवनसँग मातृभूमिको लागि लडेको, हाम्रो त्यही भएर हाम्रो शक्तिलाई अपमान नगर्नु। एउटा कुरा योगेश भट्टराई भन्ने जन्तुको बारेमा एक दुईटा कुरा भन्न मन लाग्यो। योगेश भट्टराई कोरो चिटिक्क परेको मिठो बोल्ने राम्रै लाग्दथ्यो हामीलाई पनि। एमाले भित्र योगेशलाई पेल्दै गर्दा एमाले भित्र केपी ओलीलाई उनले पेल्दै गर्दा उनलाई अन्यायमा पर्यो कि जस्तो लाग्दथ्यो। हामीलाई उहाँहरूप्रति सहानुभूति थियो। 65-63 सालको आन्दोलनमा सँगै हिँड्दा मिठो कुरा गर्दा यी पनि नेतै हुन् जस्तो मलाई लाग्दथ्यो। तर आज उहाँ माफियाको चङ्गोलमा र केपी ओलीलाई खुसी पार्नका लागि र मन्त्री बन्नका लागि उहाँले सिद्धान्त, निष्ठा, आदर्श बेच्दा रहेछन्। र मलाई विश्वास छ यो कम्युनिस्ट भन्ने जात देखाउँदा राम्रा भए नि भित्र सबै केपी ओली जस्तै हुँदा रहेछन् भन्ने प्रमाणित गरेका छन् योगेशले। त्यही भएर साथीहरू, आज तपाईँहरूलाई भन्न चाहन्छौँ, जबसम्म हामी आजदेखि हिजोदेखि अनवरत रूपले सडकमा निक्लिसकेको अवस्था हो। हामी जबसम्म डाक्टर गोविन्द केसीको माग, निर्मलाको हत्या, बलात्कार पछिको हत्या र हाम्रा व्हाइट गोइङदेखि लिएर हाम्रा सयौं मागहरू छन्, भ्रष्टाचारको कुरा, हाम्रो सुनकाण्ड, यस्ता शैक्षिक माफिया आज शिक्षामा 18% भ्रष्टाचारको अवस्था छ। यो राज्य शिक्षा विखण्डन गर्न खोज्दैछ। यो राज्यका सञ्चालकहरू, यी सबै हाम्रा मागहरू पुरा नहुन्जेलसम्म नेपाल विद्यार्थी संघ अब सडकमा आएको अवस्था छ। अब जबसम्म हामीले यी अहिलेको दुई तिहाईका सरकारका तारा भाँच्दैनौँ, नङ्ग्रा भाँच्दैनौँ, यिनलाई नि मानिस जस्तै बनाउँदैनौँ, तबसम्म हाम्रो आन्दोलन जारी रहने कुरा अवगत गराउँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद।